ल है सबैजनालाई, सबैलाई जय मसीह।
जय मसीह सबैलाई। 3-4 शनिबारदेखि हामीले प्रस्थानको पुस्तकमा हेरिरहेका छौँ। अनि प्रस्थानको पुस्तकमा इजरायलीहरूको इतिहासमा भेटिन्छ। त्यहाँ इजरायलीहरूको इतिहासमा उनीहरू मिश्र देशमा हुन्थ्यो अनि मिश्र देशमा उनीहरू नोकरको काम गर्नु परेको थियो, बन्धनमा परेको थियो अनि एकदमै दुःखमा जिउनु परेको थियो। तर हामीले मोसाको जीवनमा हेर्नेछौँ आज, विशेष गरेर मोसाले के गर्नुभयो है। अनि प्रस्थानको पुस्तकमा 2 अध्यायमा 11 देखि 25 पदसम्म हेर्छौँ, यो त उदाहरणको निम्ति। अनि त्यसबाट के सिक्नेछौँ हामीले हेर्नेछौँ।
जब मोशा ठुला भए तब तिनी आफ्नो भाइबन्धुहरूकहाँ गए। तिनीहरूले गरेका कठिन काम देखे। तिनले आफ्ना भाइबन्धुहरूमध्ये एकजनालाई अर्थात् एउटा हिब्रूलाई एउटा मिश्रीले हिर्काइरहेको देखे। तब तिनले यताउता हेरेर कोही पनि नदेख्दा त्यस मिश्रीलाई मारेर बालुवामा पुरिदिए। भोलिपल्ट त्यहाँ जाँदा दुईजना हिब्रूहरू आपसमा कुटपिट गरिरहेका तिनले देखे। तिनले अन्याय गर्ने चाहिँलाई भने, तिमी आफ्नै हिब्रू मान्छेलाई किन हिर्काउँछौ? त्यसले भन्यो, कसैले तिमीलाई हाम्रो शासक र न्यायकर्ता तुल्यायो? कसले तिमीलाई हाम्रो शासक र न्यायकर्ता तुल्यायो? त्यस मिश्रीलाई मारे जस्तो मलाई पनि मार्न चाहन्छौ? तब मोशा डराएर मनमनै भने, अवश्य यो कुरा फिँजिन लागेछ। फारोले यो कुरा थाहा भयो र उनले मोसालाई मार्ने विचार गरे। तब मोशा फारोदेखि भागेर मिद्यान देशमा गए र त्यहाँ एउटा कुवानिर बसे र मिद्यानका पुजारीका 7जना छोरीहरू थिए र तिनीहरू त्यहाँ पानी भर्नलाई आए र आफ्ना बाबुका भेडा बाख्रालाई पानी खुवाउनलाई डुँड भर्न लागे र यसै बिचमा गोठालाहरू आएर तिनीहरूलाई धपाउन लागे। तब मोशा उठेर तिनीहरूलाई सहायता गरेर तिनीहरूका भेडा बाख्राहरूलाई पानी खान दिए। जब तिनीहरू आफ्ना बाबु रुएलकहाँ आए तब उनले सोधे, तिमीहरू कसरी आज यति चाँडै आयो? तिनीहरूले भने, एउटा मिश्रीले हामीलाई गोठालोहरूको हातबाट छुटायो, त्यसबाहेक तिनले हाम्रो निम्ति पानी तानेर भेडा बाख्राहरूलाई पनि खान दिए। तब तिनले आफ्ना छोरीहरूलाई भने, तिनी कहाँ छन्? तिनी किन तिमीहरूले ती मानिसहरूलाई छोडेर आयौ? जाओ र हामीसित खानलाई तिनलाई बोलाएर ल्याऊ। तब मोशा ती मानिससित बस्न राजी भएर उनले आफ्नी छोरी सिपोरा चाहिँ मोसालाई विवाह गरिदिए। सिपोराले एउटा छोरो जन्माइन् र मोसाले त्यसको नाउँ गेर्शोम राखे र किनकि तिनले भने, म विदेशमा प्रवासी भएर बसेको छु। धेरै दिन बितेपछि मिश्रका राजा मरे र इस्राएली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे र दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो र परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो। अब्राहम, इसहाक, याकूबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो र यसैले परमेश्वरले इस्राएलीहरूमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो।
धन्यवाद, आमेन। परमेश्वरले मोसाको लागि यो त ठुलो काम तयार गरिराख्नु भएको थियो है। इजरायली जातिहरू बन्धनमा परेको अनि एकजना मोसालाई चुन्नुभयो, परमेश्वरले छान्नुभयो अनि उहाँलाई चाहिँ अगुवा बनाउन लाग्यो। विशेष अगुवाहरू हाम्रो बाइबलको एकदमै ठुलो व्यक्ति बन्यो चाहिँ पछि मोसा, एकदमै राम्रो मान्छे, एकदमै ठुलो व्यक्ति। अनि अहिले भर्खर उहाँको जीवनको सुरुवातको घटना हामी थाहा पाउँछौँ यहाँ। उहाँ कसरी चाहिँ हुर्केको भने मिश्र देशको राजाको परिवारमा हुर्किनु भएको थियो अनि उहाँको आफ्नै इजरायली जातिको दुःख देखेर उहाँलाई रिस उठ्यो कि उहाँलाई दुःख लाग्यो। अब परमेश्वरले उहाँको मनमा कमाउन बनाएको दुःख लागेको मन, यो त न्याय गर्ने मन थियो उहाँसँग। अनि उहाँले मिश्र देशको सेनाले आफ्नै जातिको मान्छेलाई पिट्ने देख्यो अनि मोसा रिस उठ्नुभयो, मोसालाई राम्रो लागेन अनि मोशा चाहिँ त्यो सेनालाई मारिदियो अनि बालुवाभित्र लुकाइदिनु भयो, बालुवाभित्र पुर्याइदियो। अनि भोलि दिनमा फेरि दुईजना इजरायलीहरूको बिचमा चाहिँ झगडा परेको। अनि मोशाको हृदयमा के भयो, यो भएन, किन झगडा गर्नुहुन्छ भनेर अनि त्यो दुईजनालाई रोकाउने कोसिस गर्नुभएको थियो। उहाँ चाहिँ न्याय गर्ने कोसिस गर्नुहुन्थ्यो। परमेश्वरले साँच्ची नै उहाँलाई न्याय गर्नेको लागि चुन्नु भएको थियो। उहाँको हृदयमा थियो न्याय गर्ने। तिमीले तिम्रो भाइलाई किन दुःख दिन्छस् बोल्दै त्यो मान्छेले बोल्यो, हिजोको सेनालाई मारेको जस्तै मलाई मारिदिन्छस् आज बोल्यो। अनि मोशा डरायो, मेरो हिजोको नराम्रो कामलाई सबैले थाहा पायो। अनि उहाँ भाग्नु पर्यो मिश्र देशबाट। भाग्दै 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 उहाँ युता इनारमा पुग्नुभयो, त्यहाँ पानी खानलाई है। यो उजारी स्थानमा धेरै पानी छैन। अनि त्यो इनारमा सातवटा बहिनीहरू आयो। त्यो सातवटा बहिनी आफ्नै बेलाहरूलाई पानी दिने लाग्यो। अनि दाईहरू केटाहरू आयो अनि त्यो बहिनीहरूलाई जा भन्यो, बेलाहरू खुवाउन सक्दैन अहिले, तिमी पछाडि आऊ, हामी खान्छौँ अब। अनि त्यो बहिनीलाई जा भन्यो, नराम्रो गर्यो, नराम्रो व्यवहारको कुराहरू आयो त्यहाँ। अनि मोसाको आँखाले देखियो, मोसा रिस उठ्यो। फेरि न्याय गर्ने मोसाको हृदयमा छ, यो भएन भन्नुभयो मोसाले। अनि त्यो दाईहरू, त्यो केटाहरू, त्यो गोताहरूलाई पिटेर कि के गरेर थाहा हुन्न हामीलाई, तिमीहरू जा, यो बहिनीहरूलाई खुवाउनु पर्यो भनेर पानी दिनु पर्यो। अनि त्यो केटाहरूलाई बोलाएर बहिनीहरूलाई चाहिँ पानी दिनुभयो यिनीहरूबाट। हामीले सुरुमा मोसाको जीवन हेर्छौँ भने परमेश्वरले मोसाको हृदयमा राम्रो कुरा राख्नु भएको थियो, जस्तो कुरा उहाँलाई चाहिन्थ्यो। उहाँ चाहिँ अगुवा हुन लाग्यो अनि अगुवाहरूले चाहिँ अगुवाको काम गर्नु पर्यो। अब हाकिम न हाकिम भयो है, सरी पास्टर, तर हो है, उहाँले चाहिँ अगुवाको काम हुनु पर्यो। अनि उहाँको भित्र हृदयमा चाहिँ न्यायको कुरा थियो अनि त्यो असल थियो, त्यो चाहिँ परमेश्वरले दिएको, तर उहाँले आफ्नै शक्तिमा चलाउने कोसिस गर्नुभएको थियो। अनि त्यो भएन, सकेन, उहाँले राम्रो काम गर्नु भएन। उहाँले चाहिँ एकजनालाई मारिदिनु भयो अनि अरूलाई चाहिँ गुड्यो कि के गर्नुभयो थाहा छैन है, तर उहाँले नराम्रो काम गर्नुभयो। आज हामीले विशेष के हेर्नेछौँ भने परमेश्वरले पनि तपाईँहरूको लागि यो त कामको लागि तयार गर्नुभएको छ। यो बाइबलमा एकदमै स्पष्ट लेख्नु भएको छ। जस्तो मोसाले परमेश्वरले तयार गर्नुभएको थियो, उहाँको हृदयमा चाहिँ न्यायको कुरा राख्नुभयो, उहाँको हृदयमा चाहिँ मान्छेलाई छुटकारा दिने इच्छा राख्नुभयो, भित्रदेखि मोसाको हृदयमा थियो। त्यसरी तपाईँ प्रत्येकजनाको हृदयमा के के छ, यो त कुरा छ कि तपाईँलाई मान्छेलाई देखेर दया लाग्छ, कि तपाईँ चाहिँ सिकाउने बहुत रहर लाग्छ। तपाईँको हृदयमा एक कुरा छ परमेश्वरले राखेको, एकदमै यो बाइबलमा हामीले हेर्नेछौँ, परमेश्वरले स्पष्ट बोल्नु भएको छ, प्रत्येकजनाको लागि काम तयार गरेको छु भन्नुभएको छ। अनि त्यो कुरा हामी आजै हामीले विचार गर्नुपर्छ, परमेश्वर मलाई कसरी बनाउनु भयो, के को लागि बनाउनु भएको छ, त्यो विषय हामी हेर्नेछौँ। किनभने मोसाको जीवनमा हामीले देख्छौँ परमेश्वरले पहिलेदेखि हृदयमा राखेको कुरा त्यहाँ देखिन्छ। तीनचोटि हामीले देख्छौँ न्याय गर्ने कुराहरू उहाँको हृदयमा थियो। मिश्र देशहरू उहाँको जातिको माथि शासन गर्ने उहाँ चाहिँ सुहाउन सकेन। अनि अरू दुईजना भाइको बिचको झगडा उहाँले सुहाउन सकेन। अनि चाहिँ त्यो गोताहरू आएर त्यो बहिनीहरूलाई दुःख दियो, सुहाउन सकेन। त्यो राम्रो कुरा हो, त्यो परमेश्वरले दिएको कुरा हो। अरू मान्छेसँग थिएन त्यस्तै न्याय गर्ने इच्छा उहाँको, मोसासँगै थियो। तपाईँसँग के छ हामी त्यो सोच्नु पर्नेछ। यो त पद हेरौँ अनि यो पदलाई विशेष हेर्नेछौँ। एफिसीको पुस्तकमा 2:10 पद हेर्नेछौँ। एफिसीको पुस्तकमा 2:10 पद
किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो।
हुन्छ। यो पदले एक कुरा, पहिलो कुरा के बोल्छ भने हामी उहाँका हातका सिपहरू हौँ अरे। हामी भनेको तपाईँ पनि हो, म पनि हो, कि होइन र? कि मेरो बारेमा मात्रै लेखेको छ यहाँ? छैन, तपाईँ मान्छे, हामीहरू मानिसहरू परमेश्वरको हातका सिपहरू। कि परमेश्वर सिपालु हुनुहुन्न र? हो कि होइन भन्नुहोस् त? सिपालु हुनुहुन्छ। कि परमेश्वरले नराम्रो बिगारेको कुरा बनाउनुहुन्छ? बनाउनुहुन्न। अनि यो पदले के स्पष्ट लेखेको छ भने तपाईँ अनि म चाहिँ परमेश्वरको हातको सिप छ। उहाँले बनाउनु भयो। उहाँले बिग्रिएको कुरा बनाउँदैन, उहाँले चाहिँ राम्रो कुरा बनाउनुहुन्छ। उहाँले चाहिँ काम लाग्ने कुरा बनाउनुहुन्छ, काम नलाग्ने कुरा कहिले पनि बनाउनुहुन्न परमेश्वरले। बरु हामीले बनाउन सक्छौँ, काम नलाग्ने कुरा परमेश्वरले कहिले पनि बनाउँदैन। त्यसकारण एउटा कुरा चाहिँ तपाईँले के विश्वास गर्नुपर्नेछ कि परमेश्वरले तपाईँलाई बनाउनु भएको छ, तपाईँ उहाँको हातको सिप हुनुहुन्छ। त्यसकारण तपाईँ यो त बिग्रेको, यो त काम नलाग्ने कुरा हुन्न, मानिस होइन, तपाईँ काम लाग्ने सुन्दर व्यक्ति हुनुहुन्छ, किनभने परमेश्वरको हातको सिप हुनुहुन्छ। हाम्रो विशेष यो त कामको निम्ति बनाउनु भएको छ। यसबाट के सिक्नेछौँ भने परमेश्वरले मलाई ठिक ठाउँको लागि बनाउनु भएको छ, हामीले सोच्नुपर्छ। परमेश्वरले मलाई ठिक ठाउँको लागि बनाउनु भएको छ। बोल्नुहोस् त मसँग, परमेश्वरले मलाई ठिक ठाउँको लागि बनाउनु भयो,
परमेश्वरले मलाई ठिक ठाउँको लागि बनाउनु।
मेलकुनाको लागि बनाउनु भयो, मलाई चाहिँ नेपालको लागि बनाउनु भएको छ। म क्यानाडाको भए पनि म क्यानाडामा बस्न सक्दैन, म नेपालमा बस्ने मन लाग्छ। त्यो मेरो हृदयमा परमेश्वरले राख्नुभयो। मान्छे मलाई सोध्छ जहिले पनि किन यहाँ बस्नु आउनुभयो, किनभने मलाई नेपाललाई माया लाग्छ। मलाई किन माया लाग्छ थाहा छैन, परमेश्वरले मलाई भित्रदेखि राख्नु भएको छ, माया लाग्छ मलाई। तपाईँ पनि ठिक ठाउँमा जन्मिनु भयो अनि तपाईँ पनि परमेश्वरले ठिक कारण नै बनाउनु भयो। यो त कारण चाहिँ म नेपालमा आएँ, यो त कारण तपाईँ मेलकुनामा हुनुहुन्छ, यो त कारण चाहिँ तपाईँ यहाँ जन्मिनु भएको छ, किन परमेश्वरको सिप तपाईँहरू हुनुहुन्छ। परमेश्वरले मलाई ठिक समयको लागि बनाउनु भयो। भन्नुहोस् त, परमेश्वरले मलाई ठिक समयको लागि बनाउनु भयो। भन्नुहोस्,
परमेश्वरले मलाई ठिक समयको लागि बनाउनु।
भर्खर खाना खाएर फेरि दाल भात कसैले पकाउँछ र? त्यो ठिक समय होइन दाल भात पकाउने, भोक लागेर चाहिँ पकाउने हो। परमेश्वरले हातको सिप भने ठिक समय उहाँले बनाउनुहुन्छ कि बेठिक समय बनाउँछ र परमेश्वरले? होइन, ठिक ठाउँमा अनि ठिक समयमा। अहिलेको समयमा तपाईँलाई चाहिन्छ यहाँ मेलकुनामा, आजको दिनमा मलाई चाहिन्थ्यो होला, भोलिको दिनमा तपाईँलाई काममा चाहिन्छ, पर्सिको दिनमा तपाईँलाई स्कुलमा चाहिन्छ होला। तपाईँले जे गर्नुहुन्छ ठिक ठाउँमा अनि ठिक समयमा त्यहाँ हुनुहुन्छ। विश्वास गर्नुहोस्, किनभने तपाईँ के हो? परमेश्वरको हातको सिप, सिपालु हुनुहुन्छ। अब ठिक ठाउँमा ठिक समयमा हामीलाई बनाउनु भएको छ। आमेन। बुझ्नुहुन्छ? हामी परमेश्वरको हातको सिप। परमेश्वर मलाई ठिक कामको लागि बनाउनु भएको छ। भन्नुहोस्, परमेश्वरले मलाई ठिक कामको लागि बनाउनु भएको छ। बोल्नुहोस् त फेरि,
परमेश्वरले
ठिक कामको लागि बनाउनु भएको छ। जस्तो काम तपाईँले गर्नु पर्यो त्यो कामको लागि बनाउनु भएको छ। तपाईँ शिक्षक हुनुपर्छ, तपाईँको दिमाग एकदमै राम्रो होला। तपाईँ खाना पकाउने मान्छे हुनुपर्छ, तपाईँको राम्रो खाना पकाउने सिप छ होला। तपाईँले क्याटको काम गर्नु पर्यो भने तपाईँ त्यसमै सिपालु हुनुहुन्छ होला। ड्राइभिङ काम गर्नु पर्यो त्यसमै सिपालु हुन्छ। परमेश्वरले जसलाई काम दियो त्यस्तै अनुसारको सिप दिनुभएको छ। हेर्नुहोस्, त्यो पदले के लेखेको छ भने ख्रीष्ट येशूमा सृजना गरिएको हौँ गरे। त्यसकारण परमेश्वरको हातको सिप मात्रै होइन, हामी ख्रीष्ट येशूमा सृजना गरिएको हौँ। हामी उहाँको हातको सिप, उहाँको हातमा हामी छौँ। सिप भनेको उहाँले हामीलाई यो त हतियार जस्तै, यो त चिजबिज बनाउनु भएको छ, यो त मानिस बनायो, तर उहाँको हातको हो। यो चाहिँ अर्को मान्छेको हातमा काम हुँदैन, मिस्त्रीको हातमा मात्रै काम लाग्छ कि होइन? काठको मिस्त्री यो समातेर चाहिँ काठको काम गर्न सक्नुहुन्छ? सक्दैन। यो के हो, के हो, के हान्ने, के हान्ने यसले भने थाहा हुन्न है। त्यसकारणले परमेश्वरको हातको सिप अब ख्रीष्ट येशूमा सृजना गरिएको हो भने ख्रीष्टको हातको काम गर्नुपर्नेछ। हाम्रो आफ्नै हातमा हुन्न, फेरि मोसा जस्तै गरी पर्ला। मोसाले आफ्नै सिपलाई चलाउने कोसिस गर्नुभयो, बिगार्यो कुरा सबै। परमेश्वरको लागि बनेछ हामी, उहाँले हामीलाई चलाउने आउँछ। कुन ठाउँमा चलाउने, कहिले चलाउने, कसरी चलाउने, कसरी नफुटाउने हामीलाई उहाँले थाहा छ। तर तपाईँको आफ्नै अनुसारको जीवन जिउनुहुन्छ भने फुट्नुहुन्छ, भोलि पर्सि समस्यामा पर्नुहुन्छ, किनभने तपाईँ आफै आफ्नै जीवनलाई चलाउने आउँदैन। यो आफै चल्छ, यो आफै चल्दैन, मैले चलाउनु पर्यो। यो मैले पनि चलाउने आउँदैन खास, यो मेरो बुवाले चलाउने आउँछ, मलाई थाहा छैन है के गर्ने के गर्ने। यो मेरो बुवाले मेरो घरमा ल्यायो, म थाहा छैन के गर्ने हो यस चिज। तर यो बिजुली नाप्ने हो अरे है। तर यो चाहिँ आफै चल्दैन, मान्छेले चलाउनु पर्ने। जस्तो तपाईँको जीवनमा तपाईँ आफै चलाउन सक्नुहुन्न, के को लागि बनेछ, कुन समयको लागि बनेछ, के गर्नुपर्छ तपाईँले आफै थाहा पाउन सक्नुहुन्न। बोल्नुहोस् मसँग, म आफै थाहा पाउन सक्दिनँ।
म आफै थाहा पाउन सक्दिनँ,
तपाईँ परमेश्वरको हातको सिप हुनुहुन्छ, तपाईँ आफै चाहिँ चल्न सक्नुहुन्न, नत्र के के समस्यामा पर्नुहुन्छ। उहाँले तपाईँलाई ठिक ठाउँमा बनाउनु भयो, ठिक समयको लागि, अनि उहाँले थाहा छ कुन कामको लागि हो, तपाईँले थाहा पाउन सक्नुहुन्न। त्यसकारण थाहा पाउनलाई उहाँलाई चाहिन्छ, उहाँलाई सोध्नु पर्यो। मोसाले उहाँलाई सोध्नु भएन, परमेश्वर म के गरौँ, कसरी गरौँ? ड्याम एकजनालाई झापा लादियो, मारिदियो, अनि समस्यामा पर्नुभयो, भाग्नु पर्यो। अनि परमेश्वरले बल्ल उहाँलाई सिकाउनु भयो, अनि पछि फेरि ल्याएर एकदमै उहाँको जीवनमा ठुलो काम गर्नुभयो। त्यसकारणले ख्रीष्ट येशूमा सृजना गरिएको हो। येशू ख्रीष्टले तपाईँको जीवनलाई चलाउनु पर्नेछ, नत्र तपाईँको सिपको काम छैन, तपाईँको वरदानको काम छैन। उहाँले थाहा छ कुन ठाउँमा कसरी के गर्ने, तपाईँले थाहा छैन। परमेश्वरले तपाईँलाई चलाउनु पर्नेछ, परमेश्वरद्वारा चल्नु पर्नेछ, परमेश्वरको लागि। बुझ्नुभयो? फेरि भनौँ है, परमेश्वरले तपाईँलाई चलाउनु पर्नेछ, परमेश्वरको शक्तिद्वारा, परमेश्वरको लागि हो, आफ्नो लागि होइन, परमेश्वरको लागि। उहाँले तपाईँलाई चलाउनुहुन्छ उहाँको शक्तिद्वारा, अनि तपाईँको काम चाहिँ उहाँको महिमाको लागि छ। सबै परमेश्वरको, हामी उहाँको सिप, उहाँको हातको सिप हो, उहाँले सृष्टि गर्नु भएको छ। कोलोसीको पुस्तकमा एकछिन पढौँ। कोलोसीको पुस्तकमा 1:16 पद पढिदिनुहोस्।
किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्।
सबै कुरा उहाँद्वारा अनि उहाँको लागि बनेछ, उहाँद्वारा अनि उहाँको लागि। तपाईँ उहाँद्वारा बनेछ अनि उहाँद्वारा तपाईँ जिउनु पर्नेछ, अनि उहाँलाई चाहिँ महिमा हुनेछ। तपाईँको आफ्नै काम के हो अनि तपाईँको आफ्नै वरदान चलाउनु गाह्रो हुन्छ, तपाईँ कुरा बिगार्नुहुन्छ। अस्ति यो त कता पढेको मलाई हाँस्न लागेको थियो। यो त धनी केटा थियो अरे, एकदमै धनी केटा हुनुहुन्थ्यो, अनि आफ्नै आमालाई एकदमै प्रेम गर्थ्यो, अनि त्यो प्रेम देखाउने मन लाग्यो उहाँको चाहिँ बर्थडेको लागि, अब जन्मेको दिनको लागि के उपहार दिने मन लागेको थियो। अनि उहाँले अब बेच्ने जान सकेन किनभने उहाँ व्यस्त हुनुहुन्थ्यो। तर उहाँले यो त चराको बारेमा सुन्नुभयो। त्यो चरा कस्तो छ भने एकदमै बाटो, 4000वटा शब्द जानेको, बोल्न सक्ने, के भन्छ पत्तु बोल्छन् के भन्छन्, पट्टु है किनेको, तर एकदमै बाटो पट्टु थियो अरे। 4000बाट शब्द बोल्ने, अब मजाले बोल्ने, गीत गाउन सक्ने, सुन्दर यो त छारा पताउनु भयो, आफ्नै आमाको लागि पताइदियो। अनि भोलि दिनमा फोन गर्यो, आमा मैले पताएको छारा कस्तो थियो र? आमाले भनेको मिठो थियो। अब भयो त्यो पत्तु गरे 1 लाख लाग्यो अब किन्नलाई। अब त्यो पत्तु के को लागि? मजाले गीत गाउने, सुन्दर हुने। आमाले के गर्यो? खाइदियो। काम त बिगारिदियो नि त, बुझेन यो के को लागि हो, थाहा थिएन खानेको लागि हो कि भनेर चोराले पताइदियो अनि खाइदियो, काम लागेन नि त। तपाईँको जीवन चाहिँ आफैले चलाउनुहुन्छ भने त्यो पत्रुको जीवन जस्तै हुन्छ, काम नलाग्ने भयो। तपाईँको सिप चाहिँ व्यर्थ हुन्छ। परमेश्वरको योजना छ तपाईँको जीवनमा, तपाईँले आफै हिसाबमा हिँड्नुहुन्छ भने तपाईँको जीवन भोलि पर्सि काम लाग्दैन। तर परमेश्वरले तपाईँको जीवनमा अचम्म प्रकारको काम गर्ने मन लाग्छ। जस्तो तपाईँ हुनुहुन्छ, जस्तो भए पनि तपाईँलाई विशेष व्यक्ति बनाउनु पर्छ, विशेष कामको लागि। त्यो काम के हो त उहाँले थाहा छ, तपाईँले थाहा पाउन सक्नुहुन्न। हेर्नुहोस्, असल कामहरूका निम्ति गरे है, त्यो पदमा असल कामहरूका निम्ति बनाउनु भएको छ। असल कामको कस्तो छ भने यो त मूल्यता छ, असल छ, राम्रै छ, काम लाग्ने काम हो, काम नलाग्ने काम होइन, राम्रो काम, मूल्यता। अनि त्यो काम गरेर तपाईँलाई के हुन्छ? शान्ति हुन्छ। कतिजनाले असल काम गर्ने मन लाग्छ भन्नुहोस् त, हात उठाउनुहोस्, कोही छैन यहाँ कोटा। असल काम गर्ने मन लाग्छ, काम लाग्ने, आहा त्यो काम गरेर चाहिँ मान्छेले आहा कति राम्रो भन्ने, त्यो रहर लाग्छ कि लाग्दैन तपाईँहरूलाई? लाग्छ। धेरैजना चाहिँ बुढा बुढीहरूलाई प्रश्न सोधेको एकजनाले, तपाईँको जीवनमा चाहिँ एकदमै तपाईँले मन पर्ने काम गरेको के हो? तपाईँले मन परेको अनि एकदमै फाइदा भएको काम धेरैजनाले के भन्न सकेन, एकदमै निराश लाग्दो कुरा, के भन्न सकेन। मैले एकदमै रहर लागेको, एकदमै काम लाग्ने कुराहरू गरेको छैन धेरैजनाले बोलेको। त्यस्तै जीवन तपाईँको जीवन नहोस्। तपाईँले काम गर्दो, यो त असल काम तपाईँले पाउन सकोस्। परमेश्वरले तपाईँलाई चाहिँ असल कामको लागि बनाउनु भएको छ, बोलाउनु भएको छ, सृष्टि गर्नु भएको छ। अनि त्यो असल काम के हो त? त्यो असल काम गरेर मान्छेले आहा बोल्न सकिन्छ, तपाईँको आफ्नै हृदयले आहा भन्न सकिन्छ, मजा लाग्छ। तर दिनदिनै जहिले पनि आफ्नो लागि काम गरेको गरे, पैसा कमाउनेको लागि मात्रै गरेको गरे, कसै खुसी हुँदैन, कसै खुसी हुँदैन। जति पैसा कमाउने भए आफ्नै लागि गर्नुहुन्छ भने शान्ति एक पनि छैन त्यसमा। शान्ति कहाँ छ भने काम लाग्ने काम गरेर बल्ल शान्ति हुन्छ। ओहो मैले काम लाग्ने कुरा गरेछु, तर काम लाग्ने काम चाहिँ परमेश्वरले मात्रै थाहा छ। यो मान्छे, यो बहिनी यस्तो गर्नु पर्यो, यो दाइ यस्तो गर्नुपर्ने, उहाँले थाहा छ। तपाईँले थाहा पाउन सक्नुहुन्न। हेर्नुहोस्, एस्टरको पुस्तकमा 4:14 पद पढिदिनुहोस्।
यस्तो बेलामा तिमी चुप्पै लागि बस्यौ भने यहुदीहरूको निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि?
एस्टर चाहिँ रानी भएको थियो अनि मोर्डेकाई उहाँको कजन हो अरे, अब अङ्कल भनौँ, उहाँको अङ्कलले भन्नुभएको छ परमेश्वरले तपाईँलाई ठिक ठाउँमा राखेको छ ठिक समयको लागि। आमेन। जस्तो तपाईँले ठिक ठाउँमा अहिले हुनुहुन्छ, ठिक समयमा यहाँ आउनुहुन्छ। 100 वर्षपछि तपाईँ यहाँ आउनुहुन्थ्यो भने काम लाग्थेन अरे, अहिले हुनु पर्यो। यो समय, यो शनिबार तपाईँ यहाँ बस्नु परेको थियो, किनभने परमेश्वरले सबै ठिक गर्नुहुन्छ। हेर्नुहोस्, अनि त्यो समयमा एस्तर चाहिँ रानी हुनु परेको थियो। त्यो समयमा त्यो दिनमा उहाँ चाहिँ सुन्दरी हुनु परेको थियो, राजाले उहाँलाई छान्नु परेको थियो। अनि त्यो बेलामा चाहिँ इजरायलीहरू समस्यामा पर्यो, त्यो समस्याबाट निकाल्ने चाहिँ एस्तरको हातमा परेको थियो, अरू कसैले गर्न सक्थेन। मोर्डेकाई जति सुन्दर भए पनि राजाको हृदयलाई छुन सकेन, जति बाटो भए पनि मोर्डेकाई चाहिँ राजाको हृदयलाई छुन सकेन। सुन्दरी केटी चाहिन्थ्यो, परमेश्वरले सुन्दरी एस्तरलाई बनाइदियो, ठिक ठाउँमा राख्नुभयो, ठिक समयमा राखिदिनु भयो। तर अब एस्तरले राजासँग कुरा गर्नु परेको थियो अनि एस्तरलाई डर लागेको थियो, किनभने राजासँग कुरा गर्ने चाहिँ सजिलो कुरा थिएन, डरलाग्दो कुरा थियो। अनि मोर्डेकाईले भन्नुभयो, परमेश्वरले तिमीलाई यसको लागि चुन्नु भएको छ, तिमीले गर्दैनौ भने अर्कोले गर्नुपर्छ फेरि, अनि तिमी जस्तै काम चाहिँ अरूले गर्न सक्दैन होला। हामी एकछिन विचार गरौँ, यो चिजबिज के को लागि बनेछ, के को लागि हो यो? काठमा चाहिँ पल पर्नलाई होइन। यसै काठ, म चाहिँ काठमा पल पर्दिनँ भन्छ भने अनि मसँग यो कलम मात्रै छ भने काठ पल पार्न सकिन्छ? सकिन्न, यसले सक्दैन, यही हुनु पर्यो। अब हुनसक्छ म अर्को चिजबिज पाउन सक्छु, यो त चक्कु छ हुन, अर्को एकजना व्यक्ति छ यहाँ, चक्कु छ, काठमा पर्न सकिन्छ यो, तर यसले चाहिँ 10 मिनटमा गर्ने भने मलाई 2 वर्ष लाग्छ यसले। अब त हान्दै अब घर कसरी बनाउने, बन्छ त घर पक्का बन्छ, तर चाहिँ कति समय लाग्छ मलाई, कति काट्छ मलाई, कति दुःख दिन्छ। त्यसै कारणले यसलाई चाहिन्छ, यसलाई चाहिँ म गर्दिनँ भन्छ भने यसलाई चलाउनु पर्यो मैले अब, अनि मलाई दुःख हुन्छ, मलाई समस्या हुन्छ। अब यो चाहिँ बिजुलीको कामको लागि हो। परमेश्वरले विशेष गरेको भनौँ न, हामीले विशेष गरेर बिजुलीको कामको लागि बनाएछ। यो चाहिँ मिस्त्रीले काठमा पल पर्नलाई चलाउन सकिन्छ? सकिँदैन। यसको काम चाहिँ विशेष काम, ठिक ठाउँमा ठिक समयमा ठिक मान्छेले चलाउनु पर्नेछ, नत्र यसको जीवनको के काम छ? छैन। सुन्नुहोस् त यो त कुरा, यो एकदमै कस्तो देख्दो है, एकदमै राम्रो देख्छ होइन? योभन्दा यो त कत्तम देखिन्छ होइन? योभन्दा आहा देखिन्छ, यो पहेँलो छ, यो त कत्तम चोट लागेको पोलेको ड्याम ढुम हानेको कत्तम देखिन्छ, तर उनीहरूको काम फरक छ नि त। यसको धेरै काम छैन, हेर्नुहोस् यसको धेरै काम छ फेरि। यो त बाहिर देख्दा एकदमै बाटो, एकदमै राम्रो, एकदमै सुन्दर देखिन्छ, तर यसको काम धेरै छैन। बरु त्योभन्दा यसको काम धेरै छ। यो चाहिँ प्रत्येक घर, तपाईँको घरमा पनि चलाएको चिज हो यो, तर सुन्दर छ यो? सुन्दर छैन। आहा कसले बोल्छ? बोल्दैन है। अनि हामी सबै के बोल्छौँ भने परमेश्वर मलाई यस्तो किन बनाउनु भएन बोल्छौँ। म बाटो हुने मन लाग्यो, म चलाक हुने सुन्दर हुने मन लाग्यो, तर यस्तै धेरै चिज छैन, यो काम लाग्ने धेरै छैन। तर यस्तै मान्छेहरू धेरै चाहियो अरे होइन? तपाईँ म जस्तै मान्छे धेरै चाहिन्छ। के को लागि अब यस्तो चिज पनि धेरै चाहिन्छ। तरकारी दिनदिनै काट्नु पर्यो, धेरै काम लाग्ने हो यो, तर सुन्दर त्यति छैन, बाटो त्यति छैन देख्दै पनि। तर पनि यो नभए पनि चाहिँ यो संसार चल्दैन। तपाईँ पनि यो त विशेष काम, यो त विशेष समयको लागि चलाएको, यो त सृष्टि गरेको मानिस हुनुहुन्छ। अनि त्यो के कामको लागि हो? परमेश्वरले मात्रै थाहा छ। यो दुईटा ज्वेल बेड ल्याएछु, यो पनि पल पर्नेको लागि हो। तर यो अनि यो चाहिँ फरक परेको छ, यो साइज पनि फरक छ, यो त ठुलो यो त सानो हो। तर यो त माथि टुप्पा हेर्नुहुन्छ भने यो त चाहिँ फलामको लागि हो, सरी यो त चाहिँ यो उसको लागि इँटाहरू ढुङ्गाको लागि, अर्को चाहिँ फलाम अनि उसको लागि काठको लागि। उनीहरूको काम फरक हुन्छ, प्रत्येक चिजबिजको फरक काम हुन्छ। अनि यो चाहिँ बोल्न सकिन्छ यस्तो ठुलो बलियो किन हुन्न म भन्छ। अनि यो किन बोल्छ भने यो के बोल्छ भने म सुन्दर यस्तै सुन जस्तै छैन बोल्छ।
तर यसको काम यसले गर्न सक्दैन, यसको काम यसले गर्न सक्दैन। हामी कति गनगन गर्छौँ कहिले, म किन काठमाडौँमा जन्मेको छैन, म फलाना जस्तै किन भएको छैन, फलाना जस्तै जिउ जस्तै बलियो किन छैन। तर परमेश्वरले तपाईँलाई ठिक ठाउँको लागि ठिक समयको लागि बनाउनु भएको छ। विश्वास लाग्छ है लाग्दैन? विश्वास लाग्छ भने त्यो काम के हो तपाईँले सुन्ने थाल्नुपर्छ, प्रार्थना गर्ने थाल्नुपर्छ, नत्र भोलि पर्सि तपाईँको जीवन गयो अनि परमेश्वर तपाईँलाई चलाउने पाएन, किनभने तपाईँ आफ्नै हिसाबमा हिँड्नु भएको छ। त्यसकारण आफ्नै काम के हो, परमेश्वरले दिएको मलाई तपाईँले खोज्नु पर्नेछ। पछि त्यो पदले हामीले पहिले पढेको एफिसी 2:10 के लेखेको छ भने असल कामहरूको निम्ति बनाउनु भएको छ, ती काममा हिँड्नुहोस्। त्यो पदले लेखेको छ, ती काममा हिँड्नुहोस्। त्यो पदले मलाई ठिक लाग्यो। म त्यो काम मेरो हृदयको कुरा थाहा पाएर त्यसमा चाहिँ हिँड्नु पर्यो। म बुझ्नु भएको छ? परमेश्वरले जस्तो कामको लागि बनाउनु भयो मलाई, त्यस जीवन जिउनु पर्ने, मैले त्यही काममा मैले हिँड्नु पर्यो, त्यही कुरा चाहिँ मैले गर्नु पर्यो। म के गरौँ कस्तो गरौँ सोच्नु पर्दैन। जे हृदयमा छ, मोसाको हृदयमा के छ? न्यायको कुरा छ। अनि त्यो न्यायको कुरा उहाँ चाहिँ गर्नु परेको थियो। तपाईँको हृदयमा के छ त? त्यो काममा तपाईँ जिउनु पर्नेछ। रोमीको पुस्तकमा हेरौँ एकछिन। रोमीको पुस्तकमा 12 अध्यायमा 6 देखि 8 पद।
कामहरू धेरै किसिमका हुन्छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुनलाई हरेकलाई दिइएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने।
त्यति हो, धन्यवाद। हामी धेरै पढ्न समय छैन, तर यहाँ हामी के थाहा पाउँछौँ भने परमेश्वरले प्रत्येकलाई एउटा सिप दिनुभएको छ, एउटा वरदान दिनुभएको छ। अनि त्यो वरदान चाहिँ पवित्र आत्माद्वारा चलाउनु पर्नेछ। हामीले आफैले चलाउने होइन, पवित्र आत्माद्वारा चाहिँ चलाउनु पर्छ। यहाँ चाहिँ उदाहरणहरू हामीलाई दिन्छ। कतिजनाले शिक्षकको वरदान छ, उनीहरू परमेश्वरको लागि सिकाओस्। कतिजनाले दिनेको हृदय छ। तपाईँको मनमा अहिले चाहिँ दिनेको हृदय मलाई नहोस् विचार गर्नुहुन्छ भने विचार नगर्नु है। दिनेको हृदय भएको मान्छे हुन्छन्, उनीहरू दिने मन लाग्छ, दिएर खुसी हुन्छन्, त्यस्तै खालको मान्छे छ। उनीहरू धेरै आशिषित छन्। फेरि तपाईँले विचार गर्नुहोस्, म चाहिँ दिनेको हृदय भएको, परमेश्वर मलाई वरदान दिएछ, मलाई दिने मन लाग्छ किन है, अनि दिएर मलाई खुसी लाग्छ, अनि म दिएर चाहिँ परमेश्वर मेरो माथि फेरि थप्नुहुन्छ। के मजाको कुरा हो त्यो, मजाको कुरा। तर कतिजनाले दिने गाह्रो हुन्छ, उनीहरूको अब दिने पनि पर्छ, तर उनीहरूको वरदान छैन, उनीहरू दिनेको लागि परमेश्वरले बनाएको छैन। कतिजना ज्ञान बुद्धि छ, कतिजना यहाँ लेखेको छ उत्साहको वरदान छ, मान्छेलाई उत्साह दिने सकिन्छ उहाँले। त्यस्तै मान्छे तपाईँलाई चिन्नुहुन्छ होला, तपाईँ निराश हुनुहुन्छ, तपाईँको घरमा आउने बित्तिकै चाहिँ खुसी बनाउन सक्नुहुन्छ, हँसाउन सक्नुहुन्छ। त्यस्तै खालको वरदान भएको व्यक्तिहरू छन्। त्यो काममा हिँड्नुहोस् गरे त्यो पदले। उत्साह तपाईँको वरदान छ भने उत्साहमा हिँड्नुहोस् तपाईँको जीवनमा। तपाईँको विशेष काम त्यो हो। अब उत्साह दिने जानुहोस् मान्छेहरूलाई, तपाईँको काममा उत्साह दिनुहोस्, तपाईँको मण्डलीमा उत्साह दिनुहोस्, तपाईँको छिमेकीलाई उत्साह दिनुहोस्, त्यसमा हिँड्नुहोस्। तपाईँले जे सिप छ तपाईँ त्यसमै हिँड्नु पर्नेछ। जस्तो हृदय तपाईँको छ भित्र, तपाईँ त्यसमै हिँड्नु पर्नेछ। तपाईँसँग धेरै ज्ञान बुद्धि छ भने तपाईँले ज्ञान बुद्धि दिँदै गर्नुहोस्, त्यसमै हिँड्नुहोस्। अझै धेरै ज्ञान बुद्धि पाउनुहोस्, अझै धेरै ज्ञान बुद्धि दिनुहोस्। मसँग धेरै ज्ञान बुद्धि छैन। हाम्रो एकजना, कतिजनाले ज्ञानलाई चिन्नुहुन्छ? कोलपुरमा बसेको ज्ञान, कोरियाबाट।
नाम पनि ज्ञान, ज्ञान पनि धेरै छ हेर्नुहोस्। अनि परमेश्वरले उहाँलाई धेरै ज्ञान दिनुभयो। उहाँले बाइबल अध्ययन गरेको 9 वर्ष गरे, 9 वर्षसम्म अध्ययन गर्नुभयो, ज्ञान धेरै छ। अनि उहाँले के गर्नुहुन्छ? ज्ञान दिनुहुन्छ, ज्ञान पाउनुहुन्छ, दिनुहुन्छ, पाउनुहुन्छ, त्यसमा हिँड्नु भएको छ। हेर्नुहोस्, मैले चाहिँ नेपालको माया पाएको छु, म नेपालमा घुमिरहेको छु। कहिले हुन कहिले मुभ अनि त्यसमा रमाउँदै मेरो वरदानमा हिँड्नेछु। अब अरू के छैन होला मसँग, तर हिँड्छु। जे छ तपाईँसँग त्यसमा हिँड्नुहोस्, जे तपाईँको हृदयमा त्यसमा हिँड्नुहोस्। तपाईँको हृदयमा के छ? मैले तपाईँको लागि बोल्न सक्दिनँ, म थाहा छैन तपाईँको हृदयमा के छ अहिले, परमेश्वरले थाहा छ। तपाईँले आफै थाहा छैन भने तपाईँले महसुस गर्ने समय राख्नुहोस्, बस्नुहोस्, विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्। मलाई खुसी बनाउने कुरा के छ? कतिजनाले गीत गाउँदै खुसी हुन्छन्, कतिजना प्रार्थना गर्दै हुन्छ। मेरो श्रीमतीको प्रार्थना गर्ने वरदान छ। हामी परिवार सबै बसेर प्रार्थना गर्छौँ बेलुका बेलुका। म त दुई शब्द बोल्छु, प्रार्थना आमेन बोल्छु। मेरो श्रीमती त गएको गयो, अब आधा घन्टासम्म अब दादा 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 गयो गयो गयो, हृदयदेखि रुन्छ, के के गर्छ है। अनि म बसेको बसेँ, किनभने उहाँको वरदान छ, मेरो छैन वरदान। त्यस्तै हृदयदेखि आउँदैन त्यति शब्दहरू, के भन्ने म थाहा छैन। हेर्नुहोस्, परमेश्वरले उहाँलाई वरदान दियो, प्रार्थनामा हिँड्नुपर्छ उहाँले। म चाहिँ वचनमा हिँड्नुपर्छ, मलाई वचन पढ्ने बहुत रहर लाग्छ, त्यसमै हिँड्नुपर्छ म। तपाईँको के छ? गीतहरू मनपर्छ भने गीतको कुराहरूमा हिँड्नुहोस्। तपाईँले यो स्पोर्टहरू भलिबल खेल्ने मन छ त्यसमै हिँड्नुहोस्। तपाईँको विशेष वरदान के छ त्यो महसुस गर्नुहोस्, प्रार्थना गर्नुहोस्, पाउनुहोस् अनि त्यसमा हिँड्नुहोस्। त्यसमा हिँड्नेको अर्थ के हो त? त्यो वरदानलाई परमेश्वरको लागि चलाउनुहोस्, तपाईँको छिमेकीको लागि चलाउनुहोस्। भने तपाईँ मिस्त्री हुनुहुन्छ भने तपाईँको आफ्नै लागि मिस्त्री नहुनुहोस्। तपाईँले काम गर्नुपर्छ, ठिक छ, काम गर्नुहोस्, तर तपाईँको मिस्त्रीको सिपलाई कहिलेकाहीँ पैसा नलिएर समय छुट्याएर अरूलाई सहायता दिनुहोस्। त्यो चाहिँ तपाईँको वरदानमा हिँड्ने अनि मान्छेलाई आशिष दिने अनि परमेश्वरको महिमा हुने। बुझ्नु भएको छ? अनि त्यसमा तपाईँ खुसी हुनुहुन्छ फेरि, किनभने परमेश्वर तपाईँलाई मिस्त्रीको कामको लागि चुन्नु भएको छ। अनि तपाईँ चिजबिजहरू बनाउँदै घर बनाउँदै खुसी लाग्छ। तपाईँ सिलाउने जानुहुन्छ भने पैसाको लागि मात्रै होइन, कहिलेकाहीँ तपाईँको पसलमा आएको मान्छेलाई छुट दिन्छु, नलिनुहोस् पैसा, बोल्नुहोस्, उहाँलाई आशिष हुन्छ। त्यो परमेश्वरको लागि हो, परमेश्वरको महिमाको लागि। अनि तपाईँ खुसी हुन सक्नुहुन्छ। त्यो तपाईँको सेवा हो। तपाईँ खाना पकाउने आउँछ भने त्यही गर्नुहोस्, खाना पकाउनुहोस् अरूको लागि। तपाईँले ज्ञान बुद्धि धेरै छ भने तपाईँले कहिलेकाहीँ ट्युसन क्लासहरूलाई अरूलाई दिनुहोस् पैसा नलिएर। सेवाको अर्थ त्यो हो। अब जहिले पनि आफ्नै लागि सिप चलाउने भने त्यो सिपको काम छैन। हेर्नुहोस्, आफ्नै लागि पनि चलाउनुहोस्, अरूको लागि पनि चलाउनुहोस्। आधाजना चाहिँ सुत्ने वरदान पाएछन् क्या, नसुन्नु है, सिद्धिआयो। अब विश्वास छ कि छैन? परमेश्वरले तपाईँलाई ठिक ठाउँ ठिक समयमा बनाउनु भएको छ। विश्वास छ भने हात उठाउनुहोस्। विश्वास छ?
आमेन।
छ कि? होला। छ है, छ भने त्यो पाउनुहोस्। हेर्नुहोस्, त्यो पाउनुहोस्, प्रार्थना गर्नुहोस्। म बिन्ती गर्छु, प्रार्थना गर्नुहोस् अनि परमेश्वरलाई बोल्नुहोस्, मेरो सिप के छ, म के गरौँ त? अनि तपाईँले त्यो भोलि पर्सि गर्नुहुन्छ भने यो मण्डली चाहिँ मान्छे यति आउँछ भने यहाँ अट्दैन, किनभने तपाईँद्वारा परमेश्वरले असल काम गर्ने मन लाग्छ। तपाईँले त्यो सिप बेताउनुहुन्न कि त्यो सिप तपाईँको लागि मात्रै चलाउनुहुन्छ भने त्यो सिपको काम छैन। अनि तपाईँ शान्ति कहिले पाउनुहुन्न, आराम तपाईँले कहिले पनि पाउनुहुन्न। यो चाहिँ तरकारी काट्दै काट्दै आराम कहिले पनि पाउँदैन। हेर्नुहोस्, हात चलाउने मान्छे पनि आराम पाउँदैन, यो पनि आराम पाउँदैन। यो आराम कहिले पाउँछ? त्यो काँधमा दारमा चाहिँ प्वाल पर्दै आराम हुन्छ यसको, नत्र चाहिँ हुँदैन। त्यस कारणले तपाईँले विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि त्यो पाएर तपाईँको इच्छा होइन है, तपाईँको खुसी पर्ने कुराहरू, रमाउने कुराहरू पाउनुभयो भने त्यो चाहिँ परमेश्वरको लागि चलाउने सिक्नुहोस्, सेवा गर्नुहोस् त्यससँग। हाम्रो मण्डली चाहिँ त्यस्तै गर्नुपर्नेछ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि यसमा राख्नेछौँ। परमेश्वर धन्यवाद दिन्छु तपाईँलाई, किनभने तपाईँ हामीलाई विशेष काम, विशेष समय अनि विशेष कुरा, विशेष वरदानहरू दिनुभएको छ। अनि परमेश्वर तपाईँले दिएको काममा मात्रै हामी शान्ति पाउन सक्छौँ। तपाईँले दिएको काममा मात्रै हाम्रो काम लाग्ने जीवन हुनेछ। अनि परमेश्वर प्रत्येकजनाको लागि प्रार्थना गर्छु यो मण्डलीमा प्रत्येकजनालाई तपाईँले त्यो काममा डोर्याउनुहोस्, त्यो काम देखाउनुहोस्, अनि उनीहरू शान्ति पाउन सकोस्, उनीहरू चाहिँ यो त काम लाग्ने जीवन जिउन सकोस्। छिमेकीलाई धेरैजनालाई छुनुहोस् त्यो कामद्वारा, त्यो सिपद्वारा। अनि यो ठाउँमा आनन्द अनि शान्ति राखिदिनुहोस्, अनि रमाउन कुराहरू, आनन्दको कुरा राखिदिनुहोस् तपाईँको काम गर्ने। धन्यवाद दिन्छु परमेश्वर, किनभने तपाईँले एफिसी 2:10 हामीलाई दिनुभएको छ, अनि त्यो झुट होइन, साँच्चै नै हामीलाई बनाउनु भयो तपाईँले। साँच्चै नै तपाईँको हातको सिप छौँ हामी, साँच्चै नै तपाईँले सृजना गर्नुभयो यो त असल कामको निम्ति। धन्यवाद दिन्छु। सिकाउनुहोस्, अझै डोर्याउनुहोस् त्यो काममा। बिन्ती गर्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।
हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।